हरे कृष्ण हरि बोल। हामी यो फिल्ट्रेसन सम्बन्धी हामीले चाहिँ त्यो 25वटा क्वेसन चाहिँ गरेका थियौँ अनि यसमा चाहिँ अरू अरू क्वेसनहरू चाहिँ बाँकी रहेको थियो। त्यही क्वेसनहरू सोलुसन लिएर म फेरि आज आइसकेको छु हैन। यदि भिडियो राम्रो लाग्छ भने तपाईहरू सब्सक्राइब गरिदिनु होला। यो युट्युब च्यानल मेरो रहेको छ Haribol civil engineer YouTube channel रहेछ। भिडियोहरूलाई लाइक र सेयर गरिदिनु होला साथीहरूमाझ। ल सुरु गरौँ। अहिले चाहिँ 25 नम्बरसम्म हाम्रो भइसकेको थियो। अहिले चाहिँ अब हामी यो 26 नम्बरदेखि स्टार्ट गर्छौँ है। अनि प्रश्न रहेको छ, टाइफाइड रोगको मुख्य कारण के हो हैन? टाइफाइड रोग जुन हुन्छ नि त्यसको चाहिँ मुख्य कारण के हो? अप्सन ए रहेको छ प्रदूषण पानी, अनि अप्सन बीमा रहेको छ पानीको कमी, अप्सन सीमा रहेको छ चोटपटकमा कीटाणुको, अनि अप्सन डीमा रहेछ सङ्क्रमण पखाला लाग्नु हैन। अनि यो चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ अप्सन ए, दूषित पानीको प्रयोग गर्यो भने टाइफाइड रोग लाग्न सक्छ हैन। त्यसपछि रहेको छ प्रश्न नम्बर 27, साबुन पानीले हात धुँदा के हुन्छ हैन? साबुन पानीले हात धुँदा के हुन्छ? त अप्सन रहेको छ हातका कीटाणुहरू मर्दछ, हातका कीटाणुहरू पिसिएर मर्दछ, र हातमा नयाँ कीटाणुहरू आउँदैन, र माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ ए, हातका कीटाणुहरू मर्दछ। यदि साबुन पानीले हात हामी धुन्छौँ भने हातमा भएका कीटाणुहरू जुन हुन्छ नि त्यो कीटाणुहरू चाहिँ मर्ने गर्दछ। अनि त्यसपछि छ प्रश्न नम्बर 28मा प्रश्न, non pathogenic bacterias causes the following water borne disease हैन। त नन प्याथोजेनिक ब्याक्टेरिया जुन हुन्छ नि त्यो के को कारणले चाहिँ वाटर बर्न डिजिज लाग्ने गर्दछ हैन। त यसमा चाहिँ अप्सन रहेको छ कोलेरा, अप्सन बी रहेछ टाइफाइड, अनि अप्सन सी रहेछ इन्फेक्सन हेपाटाइटिस, अनि अप्सन रहेको छ डी चाहिँ नन अफ these. यो जुन हुन्छ नि non pathogenic bacteria causes the following water borne disease जुन हुन्छ नि त्यो चाहिँ यो मध्ये कुनै होइन अप्सन। यो चाहिँ यसको चाहिँ एन्सर हुन्छ नन अफ these है। त्यसपछि 29 नम्बर क्वेसन रहेको छ, पानीमा फ्लोराइन ज्यादै भयो भने के रोग लाग्छ हैन। यसको चाहिँ प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ, पानीमा फ्लोराइन ज्यादै भयो भने कुन रोग लाग्दछ हैन। त यसको चाहिँ अप्सन रहेको छ टाइफाइड, हेपाटाइटिस, दाँत पहेँलो र कालो हुने, डीमा छ मेनिन्जाइटिस। त्यसको चाहिँ सही एन्सर हुन्छन् दाँत पहेँलो र कालो हुन जान्छ, सी नम्बर यसको सही एन्सर हुन्छ है। अनि त्यसपछि प्रश्न नम्बर 30 रहेको छ। प्रश्न नम्बर 30 मा छ, पानीमा नाइट्रेट बढी भयो भने बच्चाहरूलाई कुन रोग लाग्छ? पानीमा यदि नाइट्रेटको मात्रा बढी भयो भने बच्चाहरूलाई कुन रोग लाग्छ? त अप्सन रहेको छ टाइफाइड लाग्छ, हेपाटाइटिस र मेथाग्लोबिनेमिया नेभिया अनि मेनिन्जाइटिस। त यसको चाहिँ सही एन्सर हुन्छन् एन्सर नम्बर सी, मेथाग्लोबिनेमिया है। अनि अब रहेको छ प्रश्न नम्बर 31मा। 31मा प्रश्न के भनेको छ भने पानीमा आयोडिन खनिज पदार्थ को मात्रा कम भएमा कुन रोग लाग्छ हैन। जस्तै पानीमा आयोडिन खनिज पदार्थ को मात्रा कम मात्रा कम भयो भने कुन रोग लाग्छ, हैन? त अप्सन रहेको छ ए रहेको छ गलगाँड, बी रहेको छ झाडापखाला, सी रहेको छ दाँत कालो हुने, डी रहेको छ दादुरा। अभियसली हामीलाई थाहा छ त्यो आयोडिनको मात्रा कम भयो भने गलगाँड लाग्ने गरिन्छ। त यसको चाहिँ अप्सन एन्सर हुन्छ अप्सन ए गलगाँड है। त्यसपछि प्रश्न नम्बर 32 रहेको छ। प्रश्न नम्बर 32 मा छ तलका मध्ये कुन प्यारासाइटिकबाट सर्ने रोग हो? यो जुन अप्सन दिएको छ नि चारवटा, हेपाटाइटिस, एमेबिसी बेसिस, त्यसपछि टाइफाइड, कोलेरा, यो चाहिँ कुन प्यारासाइट्सबाट सर्ने रोग हो? त यो चाहिँ यसको चाहिँ सही एन्सर हुन्छन् एमेबेसिसबाट सर्ने रोग हो, हैन? अनि त्यसपछि प्रश्न नम्बर 33 रहेको छ। 33 मा छ तलका मध्ये कुन ब्याक्टेरियाबाट सर्ने रोग हो? त हेपाटाइटिस, एमेबियासिस, टाइफाइड र कोलेरा। त यो चाहिँ यो सबै मध्ये चाहिँ ब्याक्टेरियाबाट सर्ने रोग जुन हुन्छ नि त्यो चाहिँ कोलेरा हो। कोलेरा चाहिँ ब्याक्टेरियाबाट सर्ने गर्दछ। त्यसपछि प्रश्न नम्बर 34 रहेछ। 34 मा के भनेको छ भने तलका मध्ये कुन भाइरलबाट सर्ने रोग हो, हैन? तलका मध्ये कुन भाइरलबाट सर्ने रोग हो, हैन? त अप्सन रहेको छ हेपाटाइटिस, अप्सन बी रहेको छ, अप्सन बीमा छ एमेबियासिस, अनि सी रहेछ टाइफाइड, अनि डीमा छ कोलेरा। त चाहिँ यसको चाहिँ सही एन्सर हुन्छ जुन तल भाइरलबाट जुन रोग सर्ने गर्छ त्यो चाहिँ हेपाटाइटिस हो। त्यसपछि प्रश्न नम्बर 35 मा छ। 35 मा तलका मध्ये सर्ने रोग लाग्नुको कारण कुन हो, हैन? तलका मध्ये सर्ने रोग लाग्नुको कारण कुन हो? फोहोर पानी, हावा, किरा वा जनावरको टोकाइबाट, माथिका सबै। त हामीलाई थाहा छ रोग लाग्नुको कारण के हो भने फोहोर पानी खायो भने पनि रोग लाग्न सक्छ, हैन? वातावरणमा यदि कुनै किसिमको ब्याक्टेरिया छ, कुनै किसिमको दूषित वातावरण कुनै किसिमले दूषित भएको छ भने त्यसको कारणले पनि रोग लाग्ने गर्दछ। त्यसपछि किरा वा जनावरको टोकाइबाट पनि रोग लाग्ने गर्दछन्। त्यही भएर यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै है। त्यसपछि प्रश्न नम्बर 36 रहेको छ। 36 मा के छ भनेको भने रेबिज रोगका भाइरस कुन हो, हैन? रेबिज रोगका जुन भाइरस हुन्छ नि त्यो भाइरस चाहिँ कुन हो? त यसमा छ अप्सन छ रेब्डो भाइरस, त्यसपछि अप्सन बीमा छ साल्मोनेला टाइफाइड, सीमा छ हेपाटाइटिस ए, अनि डीमा छ प्याथोजेनिक। त यसको चाहिँ सही एन्सर हुन्छ ए ऱ्याब्डो भाइरस यो, हैन? त्यसपछि अगाडि बढौँ। प्रश्न नम्बर 37। प्रश्न नम्बर 37 मा भनेको छ दिशाबाट रोगको परजीवी दिशाबाट रोगको परजीवी सुँगुर आदिको शरीरभित्र पसेपछि त्यस्तो जनावरको मासु खानाले कुन रोग लाग्दछ, हैन? त यो चाहिँ अप्सन रहेको छ अङ्कुशे जुका, त्यसपछि रहेछ अप्सन बीमा नाम्ले जुका, अनि अप्सन सीमा रहेको छ गोलो जुका, अनि अप्सन डीमा रहेको छ कोडे जुका, हैन? त यसको चाहिँ सही एन्सर हुन्छ बी नाम्ले जुका। यो चाहिँ नाम्ले जुका जुन हुन्छ नि, जस्तै कुनै सुँगुरमा यो चाहिँ रोग लागेको छ नि, अनि त्यसको चाहिँ मासु खानालाई चाहिँ मान्छेमा पनि यो रोग सर्ने गर्दछन्, त्यो चाहिँ नाम्ले जुका हो, हैन? त्यसपछि प्रश्न नम्बर 38 मा जन्डिस कुन भाइरसको कारणले लाग्दछन्, हैन? त अप्सन ए रहेको छ भिब्रो कोलेरा, अप्सन बी रहेको छ साल्मोनेला टाइफाइड, अप्सन सी रहेको छ हेपाटाइटिस ए, अनि अप्सन डी रहेको छ प्याथोजेनिक, हैन? अनि त यसको सही एन्सर चाहिँ हुन्छ यो चाहिँ सी, यसको सी एन्सर हुन्छ।
है। त्यसपछि प्रश्न नम्बर 39मा भनेको छन् डायरिया कुन ब्याक्टेरियाको कारणले लाग्दछन्, हैन? अप्सन रहेको छ भाइब्रो कोलेरा, त्यसपछि सल्मोनेला टाइफाइड, अनि अप्सन सी रहेछ एचआइभी, अनि अप्सन डी रहेको छ प्याथोजेनिक, हैन? यसको चाहिँ सही एन्सर हुन्छ प्याथोजेनिक। त्यसपछि प्रश्न नम्बर 40, प्रश्न नम्बर 40मा के भनेको छ भने कोलेरा कुन ब्याक्टेरियाको कारणले लाग्दछन्? कोलेरा जुन हुन्छ नि त्यो चाहिँ कुन ब्याक्टेरियाको कारणले लाग्दछन्, हैन? त अप्सन ए रहेछ भिब्रो कोलेरा, बी रहेको छ सल्मोनेला टाइफाइड, सी रहेको छ एचआइभी, अनि डी रहेको छ प्याथोजेनिक। यसको चाहिँ बेस्ट एन्सर हुन्छ यो ए नम्बर है। त्यसपछि प्रश्न नम्बर 41, 41मा के भनेको छ भने टाइफाइड कुन ब्याक्टेरियाको कारणले लाग्छ? टाइफाइड कुन ब्याक्टेरियाको कारणले लाग्छ? अप्सन रहेको छ भाइब्रो कोलेरा, त्यसपछि रहेको छ सल्मोनेला टाइफाइड, त्यसपछि एचआइभी, त्यसपछि प्याथोजेनिक। यसको सही एन्सर हुन्छ यो चाहिँ सल्मोनेला टाइफाइड, हैन? अब हामी अगाडि बढौँ। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 मा के भनेको छ भने ब्याक्टेरियाबाट लाग्ने रोग कुन होइन? हेर्नुहोस् यहाँ चाहिँ होइन भनेको छ, ब्याक्टेरियाबाट लाग्ने रोग कुन होइन, हैन? त अप्सन एमा रहेको छ क्षयरोग, बीमा रहेको छ निमोनिया, सीमा रहेको छ पोलियो, डीमा रहेको छ कुष्ठरोग। त यसमा चाहिँ जुन यो ब्याक्टेरियाबाट कुन रोग चाहिँ लाग्दैन भने यसको सही एन्सर हुन्छ पोलियो। यो चाहिँ ब्याक्टेरियाबाट लाग्ने रोग होइन। अनि अब अगाडि बढौँ। प्रश्न नम्बर 43, मलेरिया रोगको परजीवी कुन हो, हैन? मलेरिया रोग जुन लाग्दै गर्दछ नि त्यसको चाहिँ परजीवी कुन हो यो मध्ये? त अप्सन ए रहेको छ, अप्सन एमा रहेको छ टेपवर्म, बीमा रहेको छ प्लाज्मोडियम, सीमा रहेको छ ब्याक्टेरिया, डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छन् प्लाज्मोडियम। प्लाज्मोडियमको परजीवीको कारणले चाहिँ त्यो मलेरिया रोग लाग्ने गर्दछन्। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 मा के भनेको छ भने दूषित पानीमा हुने प्याथोजेनिक अर्ग्यानिजमले के कस्तो रोग निम्त्याउँछ, हैन? त हेपाटाइटिस, अप्सन एमा रहेको छ हेपाटाइटिस, बीमा रहेको छ ग्यास्ट्रो इन्टेरिस्टिस, त्यसपछि सीमा रहेको छ टाइफाइड, अनि डीमा रहेको छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै, सबै चाहिँ प्याथोजेनिक ब्याक्टेरियाले निम्त्याउने रोग हो। त्यसपछि प्रश्न नम्बर 45 मा रहेको छ, प्रश्न नम्बर 45 मा के छ भने मलमूत्र, पानी, झिङ्गा तथा माटोको माध्यमबाट कुन किसिमको कीटाणु उत्पादन हुन्छ, हैन? त जीवाणु, अप्सन एमा छ जीवाणु, परजीवाणु, कृत्रिम, माथिका सबै। यसको चाहिँ एन्सर, यसको पनि एन्सर माथिका सबै डी हुन्छ है। त्यसपछि प्रश्न नम्बर 46, हैन? प्रश्न नम्बर 46 मा के भनेको छ भने गर्भमा रहँदा जीवले कुन माध्यमबाट आवश्यक पदार्थ प्राप्त गर्दछन्? त अप्सन ए रहेको छ खाना, अप्सन बी रहेको छ पानी, अप्सन सी रहेको छ हावा, अप्सन डी रहेको छ मुख, हैन? त यसको चाहिँ सही एन्सर हुन्छ पानी। गर्भमा भएको जीवहरू चाहिँ पानीबाट त्यो आवश्यक पदार्थहरू प्राप्त गरिराखेको हुन्छ। अनि प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा के भनेको छ भने प्रश्न नम्बर 47 फोहोर पानीको प्रयोगद्वारा फैलिन सक्ने रोग कुन हो, हैन? जुन फोहोर पानी युज गर्छौँ नि हामी, त्यसको कारणले फैलिने रोगहरू कुन कुन हुन्? त अप्सन एमा छ लुतो, अप्सन बीमा छ जुका, अप्सन सीमा छ औलो ज्वरो र अप्सन डीमा छ झाडा फकाला। त पानी फोहोर पानीबाट फैल्ने रोग चाहिँ झाडा पखाला हो। यसको चाहिँ सही एन्सर अप्सन डी, हैन। त्यसपछि प्रश्न नम्बर 48 रहेको छ। 48 मा छ, दिशा माटोमा परेर माटोमा भएको रोगका परजीवाणु छालालाई छेडेर व्यक्तिको शरीरभित्र पसेर लाग्ने रोगलाई कुन रोग भनिन्छ, हैन? त अप्सन ए रहेको छ अंकुशे जुका, बी रहेको छ नाम्ले जुका, सी रहेको छ गोलो जुका, डी रहेको छ कोडे जुका। जुन प्रश्न एकचोटि फेरि हेरौँ, के भनेको छ, दिशा माटोमा परेर माटोमा भएका रोगका परजीवाणु छालालाई छेडेर व्यक्तिको शरीरभित्र पसेर लाग्ने रोगलाई कुन रोग भनिन्छ? त यसको चाहिँ सही अप्सन हुन्छ ए अंकुशे जुका, हैन। त्यसपछि रहेको छ प्रश्न नम्बर 49। प्रश्न नम्बर 49 मा छ, बच्चालाई अंकुशे जुका के को माध्यमबाट सर्दछ? त अप्सन रहेको छ दिशा पिसाबको माध्यमबाट, हावाको माध्यमबाट, आमाको दुध खुवाउनाले अनि माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ दिशा पिसाबको माध्यमबाट। हे आजलाई चाहिँ अब यो फिल्ट्रेसन सम्बन्धी जुन छ नि, जुन प्रश्नहरू थियो त्यो चाहिँ सकिएको छ। अब अर्को च्याप्टरको चाहिँ प्रश्नहरू लिएर म आउने नै छु। अब चाहिँ आजको लागि यति नै, हैन। तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने यो हरिबोल सिभिल इन्जिनियर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरूमाझ सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।